श्री तारतम सागर कयामतनामा बडा नेपाली स्वरूपको दशौं प्रकरण। कुरानको चौथौं पारामा जसरी उल्लेख छ त्यसै अनुसार मैले त्यसको गूढ रहस्य हृदयमा धारण गरेको छु। अब म ब्रह्मात्माहरूका लागि त्यो प्रकट गर्दछु, किनभने कुरानको गूढ रहस्य स्पष्ट गर्ने समय आयो। त्यहाँ यसरी लेखिएको छ, कयामतको समय आएपछि कति मानिसहरूको सुख उज्जवल हुनेछ, कति मानिसहरूको मुख उज्जवल हुनेछ भने कतिका मुख काला हुनेछन्। अनेक मानिसहरू त्यसबेला अवतरित परमात्माप्रति विश्वास गर्नेछन् भने कतिपय विमुख हुनेछन्। अन्तिम समयमा यस्तो स्थिति हुनेछ। कुरान अनुसार परमात्माले जे भनेका थिए अवज्ञाकारीहरू यसलाई कपट भावले लुकाउँछन्। जो अन्जिल तथा तोरातबाट विमुख हुनेछन् तिनीहरूलाई नै विशेष रूपले अवज्ञाकारी काफिर भनिन्छ। श्री तारतम सागर कयामतनामा बडा नेपाली स्वरूपको 11औं प्रकरण। कयामतको दिन प्रकट हुनु धर्मग्रन्थको भविष्यवाणी विरुद्ध होइन। कुरानमा उल्लेख छ, 9 शताब्दीपछि सद्गुरुलाई परमात्माको दर्शन प्राप्त हुनेछ। कयामतको यस समयमा कुरानको गूढ रहस्य स्पष्ट हुने विवरण कुरानको 11औं पारामा दिइएको छ। यो त्यसकारण लेखियो, धर्म मार्गमा हिँड्ने आत्माहरूलाई अखण्ड सुख प्राप्त हुनु छ। यस धर्म मार्गमा सद्गुरु जस्ता विशिष्ट व्यक्ति हिँडेका छन्। यसको अनुसरण गर्ने आत्माहरूलाई पनि त्यस्तै नै श्रेष्ठ फल मिल्नेछ। त्योभन्दा पनि ज्यादा ख्याति अर्को स्वरूप महामतीलाई प्राप्त भएको छ। उहाँबाट जगतका जीवहरूलाई अनेक लाभ लिनु छ। धेरै ग्रन्थहरूमा उल्लेख छ, महामतीले आफ्ना ब्रह्मात्माहरूको एक प्रार्थनाको बदला तिनीहरूलाई हजारौं प्रार्थनाको फलभन्दा पनि धेरै प्रदान गर्नुभएको छ। उहाँ अगाडि जसले नमन गर्दछ त्यसको एक नमन अरू हजार नमन भन्दा पनि श्रेष्ठ उत्तम मानिनेछ। त्यसलाई धेरै फल प्राप्त हुनेछ। परमात्माका यिनै स्वरूपले त्यसलाई मुक्ति स्थानको सुख प्रदान गर्नुहुनेछ। हदिसमा यस्तो उल्लेख छ, रसुल मुहम्मद पछि 990 वर्ष र 9 महिना बितेपछि सद्गुरु प्रकट हुनेछ। जब उहाँ अर्को शरीर धारण गर्नुहुनेछ तब सबैको प्रार्थना स्वीकार गर्नुहुनेछ। यिनै स्वरूप सबै जीवहरूलाई मुक्तिको फल प्रदान गर्नुहुनेछ र एकै प्रार्थनाको सट्टा तिनीहरूलाई हजार प्रार्थनाको फल दिनुहुनेछ। ब्रह्मात्माहरू यिनै अनुरूप हिँडेर स्वयंलाई परमात्माको मार्गमा समर्पित गर्नेछन्। नास्तिकहरू यसको विपरीत मार्गमा हिँड्नेछन्। ती अरू मानिसहरूलाई पनि आतंकित पारेर आफूतिर तान्नेछन्। हदिस आदि ग्रन्थहरूमा परमात्माको आगमनको जुन समय निश्चित गनिएको छ त्यसै समय ब्रह्मात्माहरू पनि यस जगतमा अवतरित भए। हदिसमा यो पनि उल्लेख छ, रुह अल्लाहले जब दज्जालको नाश गर्नेछन् त्यसबेला हाहाकार मचिनेछ। उनका अनुयायी पनि त्यसबेला परिश्रम गर्नेछन्। जब श्री तारतम सागर कयामतनामा बडा नेपाली स्वरूपको 12औं प्रकरण। हुसेन मुहम्मद नामक खलिफाको कुरानको टीका तफसिर हुसेनी प्रारम्भदेखि इस्लाम परम्परामा श्रेष्ठ मानिएको छ। त्यसअनुसार कुरानमा तीन शक्तिशाली स्वरूपको चर्चा छ। ती कयामतको सन्देश दिने हुनाले विशिष्ट मानिएका छन्। ती तिनै स्वरूप एकै हुन्। परमात्माको सन्देश दिनाले तिनै विशिष्ट कहलाएका छन्। यी तिनैको विशेषता पनि बताइएको छ। जब तिनको रहस्य स्पष्ट हुनेछ तब सबैलाई थाहा हुनेछ। परमात्माको सन्देश लिएर आउनाले मुहम्मद रसुल कहलाए, तर त्यो सन्देश उनीद्वारा नै स्पष्ट हुनेछ जसलाई परमात्माले यसको शोभा प्रदान गर्नुभयो। यो रहस्यलाई स्पष्ट गर्ने ब्रह्मज्ञान रूप तारतम ज्ञान लिएर सद्गुरु यस जगतमा आउनुभयो। उहाँ नै महामतीको हृदयमा बसेर यस रहस्य स्पष्ट गर्नाले इमाम महदी कहलाउनुभयो। रसुल मुहम्मद पछि 10औं शताब्दीको 9.25 वर्ष बाँकी रहेपछि सद्गुरु प्रकट हुनुभयो।
त्यसपछि जब उहाँ अर्को स्वरूपको हृदयमा विराजमान हुनुभयो तब आखिरी इमाम कहलाउनुभयो। यी दुवै स्वरूपलाई कुरानमा चन्द्रमा र सूर्य भनिएको छ। अब म कुरानका यी गूढ रहस्यलाई स्पष्ट गरेर तपाईहरूका सबै भ्रान्तिलाई मेटाइदिन्छु। कुरानमा ईसा तथा रुहल्लापछि प्रकट हुने इमाम महदीलाई अझ धेरै दृढ भनेको छ। उहाँको नीति नियम तथा विशेषता परमात्मा समान मानिएको छ। यी तिनै स्वरूपलाई आदि रसुल मुहम्मद हुन्। उनले नै यी अन्तिम स्वरूपको महिमा गाएका छन्। यी इमाम महदीका अनुयायी जति पनि ब्रह्मात्माहरू छन् ती पवित्र हृदयले होसियार भएर उहाँको स्तुति गर्दछन्। यसरी कुरानमा एकमा 101 स्वरूपको महत्ताको संकेत दिइएको छ। सद्गुरु जब अर्को शरीर धारण गर्नुहुन्छ तब उहाँ सबैलाई परमधामको दिव्य सन्देश दिनुहुनेछ। सबै मानिसहरू उहाँका चरण कमलमा नतमस्तक हुनेछन्। उहाँ परम कृपालु तथा पवित्र हृदयले युक्त ब्रह्मात्माहरूमा शिरोमणि कहलाउनुहुनेछ। उहाँको ज्ञान सबैभन्दा अगाडि छ। उहाँले परमात्मा तथा परमधामको परिचय गराउनु भएको छ। त्यहाँ यस प्रकार भनिएको छ, उहाँलाई धार्मिक जगतको साम्राज्य मिलेको छ। उहाँ परमधामका विशिष्ट आत्माहरूमा शिरोमणि कहलाउनु भएको छ। परमात्माले उहाँलाई आफ्नो अपार सम्पदाका साथ प्रकट गर्नुभएको छ। परमात्माका अङ्ग स्वरूपमा ब्रह्मात्माहरूको समुदाय र ईश्वरी सृष्टि मित्र झैं यिनका दुवैतिर विराजमान छन्। कुरान अनुसार यस जगतमा परमात्माको साम्राज्य स्थापित भयो। उहाँ स्वयं परमात्माको ज्ञान स्तम्भको रूपमा प्रकट हुनुभएको छ। उहाँलाई नै परमात्माले सत्य धर्मको स्थापनाको दायित्व सुम्पिएको छ। उहाँले नै परमधामको सम्पदा प्रदान गरेर सबैलाई परमात्माप्रति विश्वास दिलाउनुभयो। उहाँलाई नै कुरानमा मोती स्वरूप ब्रह्मात्माहरूमा सबैको शिरोमणि भनिएको छ। किनभने दिव्य परमधामको परिचय गराउने नक्षत्र नै उहाँ नै हुनुहुन्छ। उहाँको दिव्य ज्ञानको प्रभाव सर्वत्र छ, किनभने उहाँलाई परमात्माको असीम कृपारूप छत्र छाया प्राप्त छ। यस प्रकार कुरानमा जति पनि संकेत दिएका छन् त्यसको रहस्य यी सद्गुरुको परिचयबाट नै स्पष्ट हुन्छ। उहाँका लागि नै शास्त्रहरूमा ज्ञान रूपी घोडामा आरूढ भएर प्रकट हुने कल्की अवतार भनिएको छ। कतिपय ग्रन्थमा उहाँलाई नै दरगाहको शेर अली भनिएको छ। यही स्वरूप यस समय धर्म सम्राट हुनुहुन्छ। सबै उहाँकै शरण प्राप्त गरेर परमात्माको कृपाको आशा गर्दछन्। उहाँको हृदयबाट प्रस्फुटित तारतम सागर रूपी उपवनको सुगन्धबाट सबैको हृदय र आत्मा प्रकाशित हुन्छ। उहाँद्वारा प्रदत्त जागृत बुद्धिको तारतम ज्ञानले नै पुरा संसारमा व्याप्त भएर सबैलाई प्रकाशित गरिरहेको छ। उहाँलाई नै कुरानमा चन्द्र र सूर्य भनेर श्रेष्ठ सम्पदा भनेको छ। उहाँलाई श्री तारतम सागर कयामतनामा बडा नेपाली स्वरूपको 13औं प्रकरण। पूर्व प्रकरणमा कुरानको पहिलो पाराको विवरण दिइएको थियो। प्रथम पारामा कयामतको घोषणा छ। यसको 16औं पाराका साथ मिलान गरेर त्यसलाई अझ स्पष्ट पार्दछु। त्यहाँ यस प्रकार उल्लेख छ, सद्गुरुद्वारा स्पष्ट नगरी कयामतको घडी बुझ्न सकिँदैन। त्यहाँ जकेरिया पैगम्बरको वृत्तान्त छ। उनले परमात्मासँग प्रार्थना गरे, म हजुरको सेवामा पनि थिइनँ, मैले हजुरलाई स्मरण पनि गरिनँ, म पूजापाठका नियम पनि भुलिसकेँ, तापनि हजुरले मेरो प्रार्थना स्वीकार गरेर म माथि कृपा गर्नुभयो, मलाई पुत्र प्रदान गर्नुभयो। हे परमात्मा, हजुरले मेरो प्रार्थना स्वीकार गर्नुभयो, जसबाट मलाई शान्ति प्राप्त भयो। हजुरले मलाई जुन पुत्र दिनुभएको छ त्यसमा हजुरको सबै विशेषता छ। कुरानको यस प्रसंगमा सद्गुरुले जुन विवेचन गर्नुभएको छ ती वचनमाथि विचार गर्नुहोस्। जकेरिया पैगम्बरले फेरि यस्तो भने, निश्चित रूपले मलाई डर छ, यस समय जुन मेरो सन्तान उपस्थित छ त्यो मेरो मृत्युपछि मेरो ज्ञानको प्रकाश।